पछिल्लो 24 घण्टामा 5583 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 जनाको मृत्यु। मृत्यु हुनेको संख्या बढ्दै, कोरोना संक्रमण घट्दै। आज सोनाम लोसार, देशैभरि सार्वजनिक बिदा। सोनाम लोसारले समृद्ध पथमा लम्किरहेका प्रेरणा मिलोस् माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको शुभकामना। जटिल बन्दै एमसीसी, शेरबहादुरले दबाब बोक्ने, अग्निले बैठक रोक्ने। एमसीसी संसदमा पेश गरे सरकारबाट बाहिरिने प्रचण्डमाथि दबाब। नेकपा एमाले एमसीसी ओली चुपचाप, भीम रावलको चर्को विरोध। संविधान जोगाऊ, गठबन्धन जोगाऊ। मूल्य बढाएर पनि आयल निगम मासिक 4.5 अर्ब घाटामा, प्रति लिटर 142 रुपियाँ पेट्रोलको मूल्य। पेट्रोलको मूल्य इतिहासकै उच्च। अन्तत जेठ 4 गते स्थानीय तहको चुनाव गर्ने सरकार र निर्वाचन आयोगबीच समझदारी। सभामुख अग्निप्रसाद सापकोटालाई देखाइयो कालो झण्डा, मच्चियो हङ्गा। लामै रस्साकसीपछि सरकार र आयोगले जुरायो स्थानीय चुनावको साइत। हिटी सङ्ग्रहालयभित्र गर्ने भनेको सती श्राप मुक्ति महाअभियोग स्थगित। काठको पुल विस्थापित गर्दै वडा कार्यालय, एउटै खोलामा 5वटा पुल। मेलम्चीको खानेपानी बाढीमा पुरेका संरचना लेदो हटाउन सुरु। जेठसम्म मेलम्चीको पानी काठमाडौँ भित्राउने सरकारको ठकुवा। सर्वोच्चको सेवा कटौती माघ 28 गतेसम्म लम्बियो। अन्तत राष्ट्रिय परीक्षा बोर्डले सार्वजनिक गर्यो एसईई परीक्षाको कार्यतालिका। कहिलेबाट हुँदैछ एसईई परीक्षा? सम्पूर्ण जानकारी आजकै भिडियोमा। महाकालीमा गाडी गुड्ने पुल बनाउन नेपाल भारतबीच निकै ठुलो सम्झौता। 110 किलो लागु औषध गाँजासहित एकजना पक्राउ। मेची नदीको बालुवामा गाडिएको विस्फोटक पदार्थ बरामद। चैत्रसम्म पढाइ नसकिए शैक्षिक सत्र पछि धकेलिन सक्ने शिक्षा मन्त्रालयको भनाई। खोप लगाएका विद्यार्थीले मात्रै भोलि 20 गतेबाट पठन पाठन भौतिक रूपमा गर्न पाउने। के तपाईहरूले खोप लगाउनुभयो? भर्खरै आयो अन्तर्राष्ट्रिय उडानबारे निकै ठुलो खबर। नेपाल एयरलाइन्सले गर्यो यस्तो घोषणा। कुन कुन देशको लागि हवाई उडान रद्द भयो त? कति दिनको लागि हवाई उडान बन्दैछ? आजको जानकारी। र आज सुन चाँदीको मूल्य ह्वात्तै घट्यो। तोलाको कति? यही बेला किन्नुहोस्, सस्तो भयो सुन। एकाएक मन्त्री प्रेम आलेको यति ठुलो घोषणाले गठबन्धन सरकारमा हलचल। कहिलेदेखि हुँदैछ अब फेरि अर्को लकडाउन? स्मार्ट लकडाउन आजदेखि सुरु। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदाझै आज पनि हामी तपाईहरूमाझ देशभरका विभिन्न खबरहरूका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। के तपाईँ हाम्रो च्यानलमा रेगुलर हुनुहुन्छ, हामीलाई नियमित सुन्नुहुन्छ? यदि सुन्नुहुन्छ भने म नियमित हो र कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, कस्तो अवस्थामा सुन्दै हुनुहुन्छ, आफ्नो अवस्था र ठाउँको नाम लेख्नुहोला र हाम्रो समाचार तपाईहरूलाई के कस्तो लागिरहेको छ, कतै गल्ती कमजोरी छन् भने पक्कै पनि सुधार्ने अवसर दिनुहोला, कमेन्ट गर्नुहोला। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। पछिल्लो 24 घण्टामा देशभर 5583 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सोही समयमा थप 9 जनाले ज्यान गुमाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 10,776 जनाको PCR परीक्षण गर्दा 3,657 जना र 6,898 जनाको एन्टिजेन परीक्षण गर्दा 1,926 जनामा गरी कुल 5,583 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। हिजो थपिएसँगै देशभर सक्रिय संक्रमितको संख्या 74,653 पुगेको मन्त्रालयले जानकारी दिएको छ। मंगलबार थपिएसँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 10,88,251 पुगेको छ। त्यस्तै नेपालमा मृत्यु हुनेको संख्या 11,752 पुगेको छ। हालसम्म 8,71,165 जनाले कोरोना संक्रमण जितेका छन्। त्यस्तै नेपालगञ्जमा 1000 बेडको होल्डिङ सेन्टर चैतसम्म बनिसक्ने बताइएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोरोना भाइरस विरुद्धको 23,40,000 डोज मोडर्ना खोप आइपुगेको छ। हिजो सोमबार बेलुकी र आज मंगलबार बिहान गरी 23,40,000 डोज मोडर्ना खोप आइपुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको हो। कोभ्याक्स सुविधा मार्फत विश्व ब्याङ्कको ऋण सहुलियतमा सो खोप सरकारले खरिद गरेको हो। हाल सो खोपलाई टेकु स्थित केन्द्रीय भण्डारण कक्षमा राखिने र 1-2 दिनमा नै प्रदेशहरूमा पठाइने खोप व्यवस्थापन महाशाखाले जानकारी दिएको छ। सरकारले कोभ्याक्स मार्फत विश्व ब्याङ्कको ऋण सहायतामा 40 लाख मोडर्ना खोप ल्याउने भनेको थियो। त्यसमध्ये 16,60,000 मात्रा खोप यसअघि नै आइसकेको छ भने 23,40,000 डोज मोडर्ना खोप आइपुगेको हो। यो खोप 12 देखि 17 वर्ष उमेरसम्मका बालबालिकालाई लगाइने भएको छ। सरकारले कोरोना भाइरस विरुद्धको खोप कार्यक्रमलाई निरन्तरता दिन थप खोपहरू पनि ल्याउने भएको छ। कोभ्याक्स सुविधा मार्फत नै थप 62 लाख मात्रा खोप अनुदानमा ल्याउने प्रक्रिया पनि अगाडि बढाइसकेको मन्त्रालयका प्रवक्ता डाक्टर सङ्गीता कौशल मिश्राले जानकारी दिएकी हुन्। 5 गतेदेखि 5 देखि 11 वर्ष उमेरसम्मका बालबालिकालाई पनि खोप लगाउन 84 लाख मात्रा फाइजर खोप खरिद गर्ने सरकारले तयारी थालेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ललितपुरको पुलचोक स्थित मन्त्री क्वार्टर अगाडि सरकारका प्रवक्ता एवं सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई नेकपा एमालेको विद्यार्थी संगठन अनेरा सयुले कालो झण्डा देखाएको छ। स्थानीय तहको निर्वाचनको मिति तत्काल घोषणा गर्न माग गर्दै प्रदर्शनमा उत्रिएको अनेरा सयुले त्यही बेला मन्त्री कार्की क्वार्टरबाट निस्किएपछि कालो झण्डा देखाएको हो बताइएको छ। आन्दोलनरत विद्यार्थीहरूले मन्त्रीको गाडी रोकेर कालो झण्डा देखाएका थिए भने कतिपयले मन्त्री गाडीमै कालो झण्डा प्रहार गरेका थिए। एमाले संविधान र वर्तमान कानुन बमोजिम नै स्थानीय तहको निर्वाचन हुनुपर्ने बताउँदै आएको छ भने सत्ता गठबन्धनले जेठभित्र स्थानीय तहको निर्वाचन गर्ने सहमति गरेको छ। जेठमा स्थानीय निर्वाचन गर्दा वर्तमान स्थानीय तहको निर्वाचन ऐनमा संशोधन गर्नुपर्ने हुन्छ। गठबन्धन र सरकार भने ऐन संशोधनको तयारीमा जुटेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शिक्षा मन्त्रालयको निर्णय पालिकाहरूले अवज्ञा गरेपछि कोभिड-19 सङ्कट व्यवस्थापन समन्वय केन्द्र डीसीएमसीको निर्देशनमा माघ मसन्तासम्म विद्यालय बन्द गरिने भएको छ। सीसीएमसीको सिफारिस अनुसार यसअघि शिक्षा मन्त्रालयले गरेको निर्णय पूर्ण रूपमा कार्यान्वयन नभएपछि प्रमुख जिल्ला अधिकारी नेतृत्वको डीसीएमसीलाई अधिकार दिन लागि हो। शिक्षा मन्त्रालयले यसअघि माघ 15 सम्म विद्यालय बन्द गर्ने निर्णय गरेको थियो, तर आफ्नो पालिकामा कोभिड महामारीको जोखिम न्यून रहेको भन्दै केही स्थानीय तहले भौतिक उपस्थितिमै पठन पाठन निरन्तरता दिएका छन् भने पछिल्लो पटक सीसीएमसीले माघ मसन्तासम्म विद्यालय बन्द गर्नुपर्ने राय दिएको छ। उक्त रायसहित विद्यालय बन्दका लागि गृह मन्त्रालय र शिक्षा मन्त्रालयमा सिफारिस गरिएको सीसीएमसीका सचिव रामप्रसाद थपलियाले जानकारी दिएका छन्। यसमा डीसीएमसीलाई नै बढी भूमिका दिने भनिएको छ। हामीले लेखेर पठाइसकेका छौँ, उनले भनेका छन्। त्यस्तै ललितपुर, काठमाडौँ, भक्तपुर, कास्की लगायत जिल्लाका डीसीएमसीले माघ मसन्तासम्म विद्यालय गर्ने निर्णय गरेका छन्। 15 गतेसम्मका लागि बन्द गरिएका विद्यालय अहिले विद्यार्थीहरूलाई खोप लगाउनका लागि खुलेका छन्। 20 गतेसम्म विद्यालयमा खोप कार्यक्रम सञ्चालन हुने शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्माले जानकारी दिएका छन्। सीसीएमसीले माघ मसन्तासम्मै विद्यालय बन्द गर्नुपर्ने राय दिएको छ। 1-2 दिनमै निर्णय आउँछ, उनले भनेका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले सार्वजनिक स्थान र सार्वजनिक निकायमा प्रवेश गर्न खोप कार्ड अनिवार्य रहेको निर्णय बदरको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरिएको छ। सरकारले खोप लगाउन प्रोत्साहन गर्ने भन्दै माघ 7 गतेदेखि सार्वजनिक स्थान र निकायमा प्रवेश गर्न खोप कार्ड अनिवार्य देखाउनु पर्ने नियम लागू गरेको थियो। सरकारको उक्त निर्णय बदर हुनुपर्ने माग गर्दै अधिवक्ता सल्लु तिवारीले रिट दर्ता गराएका छन्। उक्त रिटको पेशी माघ 20 गतेको लागि तोकिएको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री शेरबहादुर देउवाले आगामी जेठ पहिलो साता नै स्थानीय तहको निर्वाचन सम्पन्न हुने बताएका छन्। नेपाली काङ्ग्रेस बागमतीका सभापति इन्द्रबहादुर बानिया सहितको टोलीसँग आज हिजो सोमबार भएको भेटमा उनले आगामी जेठ 4 मा स्थानीय तहको निर्वाचन गरिने बताएका हुन्। त्यसका लागि केही दिनमै मिति घोषणा गरिने जानकारी पनि देउवाले काङ्ग्रेस बागमती प्रदेशका नेताहरूलाई दिएका छन्। काङ्ग्रेस सभापति समेत रहेका रहेका जेठ 4 मा हुने भनिएको स्थानीय तहको निर्वाचनको तयारीमा जुट्न पनि निर्देशन दिएका छन्। भेटमा सहभागी काठमाडौँको नागार्जुन नगरपालिकाका प्रमुख मोहनबहादुर बस्नेतले प्रधानमन्त्री देउवा स्थानीय तहको निर्वाचन जेठ 4 पछाडि धकेल्ने पक्षमा नरहेको जानकारी दिएका छन्। प्रधानमन्त्रीज्यूले स्थानीय तहको निर्वाचन आगामी जेठ 4 मा गर्ने तयारी रहेको जानकारी दिनुभयो। उहाँ एक दिन पनि पर सार्ने पक्षमा हुनुहुन्न। उनले भने, हामीलाई प्रधानमन्त्रीज्यूले तपाईहरू चुनावका लागि तयारी गर्नुहोस् भनेर भन्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सोमबार भएको भेटमा प्रदेश सभापति बानियाले देउवासँग स्थानीय तहको निर्वाचन बारेमा जिज्ञासा राखेका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले आफ्नो पार्टीको माग सम्बोधन नभएसम्म अन्य एजेन्डामा सहभागी नहुने स्पष्ट पारेका छन्। नेकपा एमाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC संसदबाट अनुमोदन गराउन सहयोग गर्ने चर्चा चलिरहेका बेला पोखरेलले यसबारे धारणा सार्वजनिक गरेका हुन्। एमाले महासचिव पोखरेलले यो चर्चालाई भरम भनेर टिप्पणी गरेका छन्। जबसम्म प्रतिनिधि सभाको अवरोधका विषयमा नेकपा एमालेको मागको सम्बोधन हुँदैन तबसम्म अन्य एजेन्डामा सहभागी हुने कुरा छैन, भरम नछरौँ। पोखरेलले मंगलबार सामाजिक सञ्जालमा यस्तो लेखेका छन्। एमालेको माग भनेको सभामुखले 14 सांसदलाई पदमुक्त गरेको सूचना संसद सचिवालयको सूचना पार्टीमा टाँस गरेको हुनुपर्नेछ, तर सभामुख अग्निप्रसाद सापकोटाले यसलाई अस्वीकार गर्दै आइरहेका छन्। सभामुख सापकोटाको नि अहिले राजीनामा मागिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। भारत सरकारको अनुदान सहयोगमा महाकाली नदीमा पक्के पुल निर्माण हुने भएको छ। भारतको दार्चुला र नेपालको दार्चुला जोड्ने गरी महाकालीमा गाडी गुड्ने पुल निर्माण हुन लागेको हो। पुल निर्माण सम्बन्धी सम्झौता पत्रमा नेपाल र भारतबीच मंगलबार हस्ताक्षर भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवको उपस्थितिमा नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्रा र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव रविन्द्रनाथ श्रेष्ठले उक्त सम्झौता पत्रमा हस्ताक्षर गरेका छन्। पुल सञ्चालनमा आएपछि नेपालको सुदूरपश्चिम प्रदेश र भारतको उत्तराखण्ड राज्यबीचको सीमापार आवागमन सुदृढ हुनका साथै दुवै देशका सीमा क्षेत्रमा समुदायबीचको सम्पर्कलाई थप मजबुत बनाउने विश्वास भारत सरकारले गरेको छ। नेपाल र भारतबीचको प्रगाढ मैत्रीको सेतुको रूपमा रहने उक्त पुलले वाणिज्य, संस्कृति तथा जनता जनजाति बीचको सम्बन्धलाई सुरक्षित बनाउने देखिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाढीमा पुरिएको मेलम्ची खानेपानी आयोजनाका विभिन्न संरचनाबाट ग्रेग्रान्ड हटाएर सफा गर्न थालिएको छ। चिनिया निर्माण कम्पनी सेनो हाइड्रो पारले गरेको बर्खामा पुरिएका संरचनाबाट गेग्रान्ड हटाएर सफा गर्न लागेको हो। वर्षमा बाढी र पहिरोले पुरिएका आयोजनाका संरचना सफाई र मर्मत गरेर पुनः काठमाडौँ उपत्यकामा खानेपानी ल्याउने तयारी भइरहेको मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आयोजनाका सूचना अधिकारी राजेन्द्र प्रसाद पन्तले गत शुक्रबारदेखि दुई चरणमा काम भइराखेको छ। केही दिनभित्रै काम 3 सिफ्टमा हुने र सकेसम्म चाँडो सक्ने गरी तयारी ठाउँमा काम गरिने जानकारी दिएका छन्। संरचना रहेको लेदो सफा गरेर पहिले अम्बास्थान अडिट खोल्ने सूचना अधिकारी पन्तले जानकारी दिएका छन्। जेठसम्म मेलम्चीको पानी काठमाडौँ भित्राउनेछन्।